कुनै पनि पत्रकारले ल्याउनु हुँदैन। र जे जति तपाईँको छैन पत्रकार, अब तपाईँहरू यहाँनिर मलाई यसो चाहिँ इन्टरभ्यू लिनेलाई चाहिँ हर्क साम्पाङको झोले पनि भनेको छ है, त्यो पनि भनेको छ पत्रकारलाई। अनि पत्रकारलाई चाहिँ तपाईँको छैन तपाईँहरूलाई त्यो भन्न पनि मिल्छ त, मिल्दैन होला त्यो। सबैजना धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, धरानमा म नगर प्रमुख भएर आएदेखि अब विभिन्न खालका चाहिने घटनाहरू, अब घटना नै भनौँ होइन, त्यस्तो अब चाहिँ भन्न नमिल्ला भइ नै रहेको छ। र अहिले हालमा चाहिँ जे भइरहेको छ यसको खासमा चाहिँ के हो त कारण, कता हो भनेर चाहिँ नै यहाँहरूलाई हामीले बेला बेला भनिराखेकै पनि छौँ। विशेष गरी म हिजोको घटना प्रति चाहिँ अलिकति केन्द्रित हुन चाहन्छु। अब केही समय अगाडिदेखि हामीले कार्यपालिका बैठक मैले जति चाहेर पनि जति कोसिस गर्दाखेरि पनि नबसिरहेको अवस्था, ती चाहिँ नि नहुनुमा पनि तपाईँको चाहिँ नि केही जनप्रतिनिधि साथीहरूको म चाहिँ भन्छु उहाँहरूको चाहिँ नि इरेस्पोन्सिभनेसले गर्दाखेरि होइन, जवाफदेहिताविहीनताले गर्दाखेरि चाहिँ यो भइरहेको छ। र अब यही क्रममा चाहिँ अब हाम्रो सबै कुराहरू मिल्ने भन्ने कुरा नै भइरहेको बेलामा चाहिँ अब धरान 17मा चाहिँ केही टिएलओका अगुवाहरू अध्यक्षहरू चाहिँ जानुभएछ। गएर चाहिँ 2079 सालको चाहिँ नि बजेटमा के कस्ता कार्यक्रमहरू भए हामीलाई त सोधिएन पनि, हाम्रोतिर त भएन पनि भनेर एउटा प्रश्न गर्नु खोज्दाखेरि चाहिँ अब त्यहाँनिर एक खालको राम्रो किसिमको चाहिँ नि अब रेस्पोन्स आएन जनप्रतिनिधिबाट भन्ने आएको छ पब्लिकको होइन। अब म त आफूलाई पब्लिकको प्रतिनिधि सम्झन्छु र सत्य पनि त्यही चिज हो। पब्लिकको गुनासो सुन्ने काम मेरो हुन्छ, मैले गुनासो सुन्नैपर्छ पब्लिकको। कहिले पब्लिक रिसाउँछन्, कहिले खुसाउँछन्, कहिले ताली मिल्छ, कहिले गाली मिल्छ, कहिले सम्मान होइन गर्नुहुन्छ, कहिले खदा लगाइदिनुहुन्छ, कहिले कालो झन्डा पनि देखाउँछन्। त्यसलाई अन्यथा मान्नु हुँदैन। जनताको सेवा गर्छु भन्ने जनप्रतिनिधि हुँ भन्नेहरूले चाहिँ हामीले त्यसलाई अन्यथा मान्नु हुँदैन। तर त्यसो हुँदाखेरि चाहिँ अब जुन किसिमको चाहिँ नि अब कार्यालयमै आएर मलाई चाहिँ एउटा दिनुभएको छ रिपोर्टिङ, त्यसमा चाहिँ अब 17को वडा अध्यक्षले चाहिँ अब त्यहाँनिर मान्छेहरू अलरेडी 15-20 जना लगाएर हिजो त्यो मेरो उसमा आइराखेकै छ चाहिँ नि क्यामेरा देखायो भन्ने चाहिँ नि आरोपमा चाहिँ कुटपिट गरेर प्रहरीमा बुझाइदिएको भन्ने कुरा जुन छ, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रेस स्वतन्त्रतामाथि उहाँले चाहिँ अत्यन्तै ठुलो निर्मम प्रहार गर्नुभएको देख्छु म चाहिँ। पब्लिकको तपाईँको चाहिँ नि काम गर्न गएको मान्छे हामी लुकाउनु पर्ने कुरा केही पनि हुँदैन। मेरो कार्यालयमा बिहानदेखि बेलुकासम्म पत्रकार बसिराख्नुहुन्छ, त्यसलाई मैले अन्यथा मान्नु मिल्दैन। त्यहाँ हामीले चाहिँ नि लुकाएर गर्नुपर्ने होइन, कारोबार लुकाएर गर्नुपर्ने लेनदेन केही पनि हुँदैन, सबै कुरा पारदर्शी छ। त्यसो भएको कारणले कसैले आफ्नो चाहिँ नि फोटो खिच्छ भने है त्यसलाई अन्यथा मान्नुपर्छ, त्यत्रो ठुलो हातपातै गरिहाल्नुपर्छ भन्ने चिज छैन। र उहाँलाई चाहिँ जे खालको इन्सेक्योर फिल भएर उहाँले जे जे खालको देखाउनु भएको छ, अब त्यसले चाहिँ 17 नम्बर वडावासी अत्यन्तै धेरै दुखित छन्। उहाँ एउटा वडाको प्रतिनिधि भएर चाहिँ वडाको अभिभावक पनि हो होइन। जसरी नगरको ओभरअल अभिभावक चाहिँ मलाई ठानेको छ भने वडाको अभिभावक त वडा अध्यक्ष नै हुनुपर्ने। अनि आफ्नै वडाको मानिसहरूलाई चाहिँ उहाँले अहिले मुद्दा चलाउनुपर्छ भनेर भन्दाखेरि मैले अनि त्यसो नगरौँ होला, अब आफ्नै उसो सानोतिनो कुराहरू छन् होइन, त्यत्रो ठुलो जघन्य अपराधै भएको त्यस्तो कुनै ऊ नै भएको पनि होइन भनेर भन्दाखेरि अराजकतालाई प्रश्रय दियो भन्ने किसिमले चाहिँ उहाँहरूले फेरि त्यो कुरालाई चाहिँ सम्पूर्ण कार्यपालिका सदस्यहरूले बोलाएर एउटा पत्रकार सम्मेलनै उहाँले गर्नुभएछ। यो विषय भनेको उहाँको नितान्तै वडागत विषय थियो। वडाको आफ्नो टिएलओ मैले त यसो लाग्दैछ उहाँ जुन पार्टीको हुनुहुन्छ त्यही पार्टीको समर्थकहरू कार्यकर्ताहरू नै हुन् भन्ने मलाई चाहिँ नै जानकारी छ। र उहाँहरूले सोद्धाखेरि त्यसलाई चाहिँ अब उहाँले त्यही लेभलबाट चाहिँ मिलाउनु पर्नेमा त्यसलाई चाहिँ उ लगाएर अहिले चाहिँ नि फेरि पुरै कार्यपालिका बैठकको सम्पूर्ण सदस्यहरूलाई चाहिँ नि साथमा लिएर उहाँले जे गरेर हिँडिराख्नु भएको छ त्यो अत्यन्त अराजक शैलीको छ। र यो प्रति म सम्पूर्ण नगरवासी र सम्पूर्ण नेपाली जगतलाई चाहिँ नै जानकारी गराउन चाहन्छु र स्थिति यो भइराखेको छ। र उहाँहरूले के पनि गर्नुभयो भन्दाखेरि सबै दलका युवा साथीहरूलाई बोलाएर होइन चाहिँ नि त्यहाँनिर हर्क साम्पाङ मुर्दाबाद भन्ने नारा पनि लगाइराखेको देखेको थिएँ। अनि त्यसो भइरहँदाखेरि अब इलाका प्रशासन कार्यालयले चाहिँ नि तपाईँको चाहिँ नि म त्यहाँ हिजो जाँदै पनि थिएँ। जाँदै गर्दाखेरि चाहिँ अब माथि इलाका प्रशासन कार्यालयको प्रमुखले त्यहाँ त त्यस्तो भइराखेको छ, त्यहाँ जान चाहिँ अलिकति उ नहोला भनेर चाहिँ अफिसमै म बसेँ। र त्यो खालको गतिविधि उहाँहरूले गरिराख्नु भएको छ, दोष चाहिँ मलाई लगाइराख्नु भएको छ। र त्यहाँ हिजो एउटा घटना, एउटा अत्यन्तै अप्रिय घटना के घट्यो भने जसले मलाई चाहिँ नै प्रेस स्वतन्त्रतामाथि धावा बोल्यो भनेर चाहिँ भनिराख्नेहरू है, अहिले पत्रकार महासङ्घलाई पनि म भन्न चाहन्छु, अहिले पत्रकारमाथि हातपातै भएको छ है। त्यो भिडियोमा हामी प्रश्न देख्न सक्छौँ, पछाडितिरबाट मुक्का प्रहार भएको छ है, महिला दिदीबहिनीमाथि चाहिँ गाली गलौज भएको छ, जनप्रतिनिधि वडा अध्यक्षबाट नै त्यो भएको छ है। ती कुराहरूमा चाहिँ नि सम्पूर्ण न्यायप्रेमी नागरिक समाजको ध्यान आकृष्ट गर्न चाहन्छु। यो देश भनेको विधिको शासनले चल्छ, त्यसको लागि हामीसँग संविधान छ, कानुन छ। अब यहाँ हुलहुज्जत गर्दै होइन, अब चाहिँ नि मान्छे भेला गर्यो अनि त्यहाँदेखि तपाईँको चाहिँ नि ए हल्ला गर्यो, कुटाकुट गर्यो, त्यस्तो तरिकाले गएर हुँदैन, त्यो चिज त्यसरी हुँदैन। मैले यसलाई चाहिँ नि अत्यन्तै तपाईँको चाहिँ नि गम्भीर भएर लिएको छु र यो विषयलाई पत्रकार महासङ्घ सुनसरी, जसले मलाई अस्ति भर्खर प्रेस स्वतन्त्रताको नाममा मेयरले चाहिँ नि ऊ गर्यो भनेर चाहिँ मलाई जुन एउटा ज्ञापन पत्र दिनुभएको थियो, उहाँहरूलाई पनि म अब I give this business है टु डिल विथ, उहाँहरूलाई मैले एउटा काम अब दिन चाहन्छु कि अब त्यो पत्रकार जो पत्रकारको क्यामेरा खोसियो, उसलाई माथि चाहिँ मुक्का प्रहार भयो, त्यो पत्रकार चाहिँ पत्रकार हो कि होइन है, र कुनै पनि सार्वजनिक स्थलमा हुँदै गरेको घटनालाई तपाईँको चाहिँ नि सीसीटीभी क्यामेरा राखेर पनि अब्जर्भ गरिराखेको हुन्छ होइन भने कुनै व्यक्तिले चाहिँ नि यसो मोबाइल तेर्साउँदाखेरि त्यो मोबाइल खोसिनुपर्ने, कुटिनुपर्ने होइन स्थिति जुन भएको छ, यो चाहिँ तपाईँको चाहिँ नि प्रहरी प्रशासन र प्रशासनलाई पनि मैले हिजो मैले चाहिँ नि जिल्लामा पनि फोन गरेको छु र यो स्थिति छ भनेर यो स्थिति चाहिँ अब गर्नका लागि, यो स्थिति चाहिँ नि अब यसलाई चाहिँ समाधान गर्नका लागि हामी सबैजना लाग्नुपर्छ। त्यसको दायित्व मैले नलिने भने होइन, लिने नै हो, तर ती पक्षहरू पनि सच्चिएर आउनुपर्दछ र जे जति तपाईँको चाहिँ अन्याय भएको छ, सेवाग्राही आफै, मतदाता आफै कुटिनु पर्ने वडा कार्यालयभित्र अनि थुनिनु पर्ने होइन, त्यो नगरौँ भन्दाखेरि अब कानुन मुताबिक गर्नै पर्छ भनेर हाम्रो सिडिओ साहबले पनि भन्नुभयो हिजो होइन। यहाँ डिएसपीले त मानेको थिएन भन्ने कुरा आयो, तर माथिबाट प्रेसर आयो भन्ने कुरा आयो। अब माथि बस्ने मान्छेले अब यही खालको अराजकतालाई प्रश्रय गर्छन् भने होइन, अति माथि बस्ने मान्छेहरूको पनि नैतिकता चाहिँ नि कति रहेछ भन्ने कुरा पनि अब नेपाली समाजले मूल्याङ्कन त गर्नुपर्छ होला, माथि को हो के हो होइन। अब तपाईँको चाहिँ नि कुनै पनि मन्त्री पनि अब कुनै पार्टीको हुँदैन है, प्रधानमन्त्री, गृहमन्त्री लगायतका मानिसहरू त्यो त सबै नेपाली समाजको न्यायको लागि हुन्छ। तर यहाँनिर चाहिँ तपाईँको त्यो नभइरहेको स्थिति छ र स्थिति चाहिँ नि बिग्रिएर नजाओस् भन्न चाहन्छु म। त्यसको लागि चाहिँ है तपाईँको चाहिँ गृह प्रशासनले अराजकता फैलाउने मान्छेहरू, चाहे त्यो जुनसुकै पार्टीको सदस्य लिएर आएको किन नहोस्, तिनीहरूलाई नियन्त्रणमा लिनुपर्छ र उचित कानुन मुताबिकको अनुसन्धान गरेर होइन दोषी पाइएको हदसम्म कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यदि त्यो गरेन भने तपाईँको चाहिँ नि अशान्ति झन् धेरै मचिएर जान सक्छ।
र त्यसको जवाफदेहिता र जिम्मेवारी चाहिँ नि गृह प्रशासन होइन, प्रहरी प्रशासनले लिनुपर्ने स्थिति, यहाँका राजनीतिक दलहरूले लिनुपर्ने स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि म यो भन्न चाहन्छु। र आजको मेरो मूलभूत चाहिँ नि विषयवस्तु अब गुनासो भनौँ या गुनासो भनौँ भने पनि फेरि अब तपाईँ नै हो अभिभावक भन्नुहुन्छ, अभिभावक फेरि भनेपछि अभिभावकले भने फेरि नमान्ने, मान्दिनँ भन्ने पनि हुनुहुन्छ। अनि कुनै पनि एउटा घर चल्नका लागि चाहिँ त्यो घरको मुली होइन, बाउ ठिक हुनुपर्छ। बाउ मात्रै ठिक भएर पनि हुँदैन क्या है, छोराछोरी एडिक्ट भयो भने के गर्ने त, त्यो बाउको के दोष होइन, सबै कुरा बाउलाई मात्रै दोषेर पनि हुँदैन है। छोरा चाहिँ दिनभरि सुत्छ, काम गर्दैन, खेतीबारीमा जाँदैन भने त्यो घरले गरी खाँदैन भन्ने जस्तै स्थिति अहिले भइराखेको छ। र सबै मिलेर हर्क साम्पाङलाई चाहिँ असफल बनाउनुपर्छ भन्ने खेल पनि जुन भइराखेको छ, यो पनि साह्रै अप्रिय कुरा छ है। मैले मेरो स्वार्थको लागि यहाँ यो लाइनमा म आएको होइन, म त यो धरानको उन्नयन, धरानको प्रगति उन्नतिका लागि आएको छु। र यो विषयलाई चाहिँ तपाईँको चाहिँ मूलभूत रूपमा बुझिनु पर्दछ र सबै पक्षलाई म सचिएर होइन अगाडि आउनका लागि सचिएर धरानलाई चाहिँ जुन एक खालको यो थिलथिलो र गिलो बनाइएको छ, यो गिलो र थिलथिलो बनाउनकातिर चाहिँ नजानुका लागि म आग्रह र अनुरोध गर्दछु। फोहोरी राजनीति नगरौँ, राजनीतिको परिभाषै परिवर्तन गर्ने ठाउँ हो धरान है। अहिले हामीले श्रमदान गरिरहेका छौँ। मैले कहिल्यै युवालाई भिड्नु लड्नु भनेको छु छैन, तर हिजो जुन खालको नारा लाग्दै थियो त्यहाँ चाहिँ भिड्नुपर्छ लड्नुपर्छ। मेरो हरेक तपाईँको अभिव्यक्तिमा हरेक कुरामा भिड्नुपर्छ लड्नुपर्छ मैले कहिले भनेको छु है। मिलेर अगाडि जाउँ, मिलेर काम गरौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश है, श्रम गरौँ सबै मिली बनाऊ। यो के भन्नु खोजेको थियो त्यसले? त्यहाँ बाँच्नुपर्छ भनेको छ। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। यसले कहाँ तपाईँको लड्नुपर्छ भनेको छ? यस्तो अभिव्यक्ति दिने मान्छेलाई है, जसलाई संसारभरिले मन परायो, त्यसलाई चाहिँ तपाईँको चाहिँ नि खुइलाउने यहाँका स्थानीय राजनीतिक दलमा चाहिँ नि बसेका सबैजना भन्दिनँ, केही मानिसहरू हुनुहुन्छ, उहाँहरू मिसलिड गर्दै हुनुहुन्छ सोसाइटीलाई, युथलाई। म उहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु त्यो नगर्नुहोस्। र युवा जो युवा चाहिँ नि आज धरानमा उफ्रिराख्नु भएको छ होइन, बिना कारण उफ्रिराख्नु भएको छ, उहाँहरूलाई पनि त्यसरी नउफ्रिनका लागि म होइन आग्रह गर्दछु। किनभने त्यसरी उफ्रिरहँदा एनर्जी मात्रै लस हुन्छ, केही पनि प्राप्त हुँदैन है, अराजकता फैलिन्छ है। कसैले क्यामेरा निकाल्दा ए बन्द गर बन्द गर है, त को होस्, यस्तो किसिमको अभिव्यक्ति दिने युवा पनि धरानमा छन् भन्दाखेरि अहिले संसारले हामीलाई कुन नजरबाट हेरेको होला है? धरानको नाम हामीले कहाँ फालिरहेका छौँ त है? धरानको गुन्डागर्दीलाई प्रश्रय दिन मिल्दैन, हामी दिँदैनौँ है, हामी दिँदैनौँ। धरानको गुन्डागर्दीको जरा उखेलिन्छ नै उखेलिन्छ, त्यसको सुरुवात हामीले नै गर्ने हो। तपाईँ हामी सबैजना मिलेर गुन्डागर्दीको चाहिँ होइन जमेर विरोध गर्नुपर्छ। गुन्डागर्दी चाहिँ सहन हुँदैन है, गुन्डागर्दी सहन हुँदैन। पत्रकारमाथि हातपात गरियो त्यसले के जनाउँछ होइन? अहिले तपाईँहरूले मलाई चाहिँ नि केही भन्नुहुन्छ होला, मलाई रिस उठ्ला, मलाई चाहिँ नि होइन उ गर्ला, मैले भन्छु होला केही कुरा, तर हातपातै गरिदिनु है, यसले के कहाँ पुऱ्याउँदैछ, देशलाई कहाँ पुऱ्याउनु खोजेको छ र यसले धरानको परिचय के खालको बन्ला त भोलि? यी कुराहरू छन्। सबै मिलेर हर्क साम्पाङलाई चाहिँ उखेलेर फाल्ने कोसिस जस्तो मलाई लाग्छ, तर त्यति सजिलो छ होइन। किनभने सार्वभौम धराने जनताले चुनेको मान्छे हो म, एक्लै गएको हो र? एक्लै गएको त होइन होला त्यहाँ। ती कुराहरू छन्। र चाहिँ नि अब विधि र प्रक्रिया भन्छन् साथीहरू होइन, विधि र प्रक्रियाको कुरा मलाई नसिकाउनु, सबै मलाई थाहा छ, कुन विधि कुन प्रक्रिया भन्ने बारेमा मलाई सबै थाहा छ। अराजकता फैलाएर हिँड्नेहरूले विधि र प्रक्रियाको कुरा मलाई नसिकाउनु होला, म त्यो भन्न चाहन्छु। र यो सबै कुराको जिम्मा साथीहरूले पछि लिनुपर्छ, किनभने जसले रोप्यो उसैले तपाईँको छैन जान्नुपर्छ होइन। मैले काँडा रोपेको छैन समाजमा, मैले काँडा रोपेको छैन, मैले 20 वृक्ष रोपेको छैन, मैले अमृत वृक्षहरू रोप्दै आएको मान्छे हुँ। 20 वृक्ष जसले रोप्छ त्यसले भोलि केही दुर्घटना घट्यो भने त्यसैले जिम्मा लिनुपर्छ। प्रहरी प्रशासन पनि अब माथिबाटको लिङ्क छ के के भनेर चाहिँ होला अब प्रेसरमा छन् है।
तर माथिबाटको लिङ्क छ, के लिङ्क छ त्योसँग चल्दैन। यो देशको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले जे चाहन्छ त्यो हुनु जरुरी छ र विधिको शासनले जे भन्छ त्यो हुनु जरुरी छ। म त्यो भन्न चाहन्छु। धन्यवाद।
अर्को कुरा मेयर साहब, अब प्रेस स्वतन्त्रताको कुरा तपाईँले उठाउनु भयो, योभन्दा अगाडि लागेको कुरा त आरोप त यही हो तपाईँलाई होइन?
हो,
अब यो फेरि तपाईँले एउटा प्रश्न तेर्स्याइदिनु भयो नि होइन? अब चाहिँ
अब प्रेस स्वतन्त्रता, यसको बारेमा म भन्छु। प्रेस स्वतन्त्रताको विश्व होइन, प्रेस स्वतन्त्रता दिवसको दिन जुन कार्यक्रम भयो त्यो कार्यक्रममा हर्क साम्पाङलाई विषयवस्तु बनाएर म माथि विष वमन गर्ने काम मात्रै भयो होइन। म त्यति ठुलो तपाईँको चाहिँ नि तानाशाह हो त यो देशको। कतिले मलाई श्री तीन श्री तीन, कहाँनिर मैले श्री तीनको चाहिँ नि उ गरेँ? पब्लिकसँग मिलेर चाहिँ ढुङ्गा बोकिरहेको छु यार मैले त, होइन? म जस्तो जनप्रतिनिधि पाउँदाखेरि त तपाईँको चाहिँ नि कतिले भन्छ नि हर्क साम्पाङले भेट्ने बित्तिकै लम्बसार परेर पाउमा फुल चढाउँछु, ढोक्छु, त्यहाँसम्मको चाहिँ नि काम गरेर हिँड्ने मान्छेलाई दिनभरि गाली गर्नु मिल्छ? के के गाली गरे भन्दाखेरि खानेपानी बोर्डमा 7 करोड पैसा थियो, 5 करोड उठ्न बाँकी थियो भन्छ है। उसले देखेर आएको हो, त्यो त लेखाले राखेको होला नि त। अब 7 करोड थियो भने त्यो 4 करोड कहाँ गयो त? म जाँदा 3 करोड मात्रै थियो होइन। अब त्यो 4 करोड पैसा खोज्नु पर्यो नि हामीले है। अर्को कुरा, 4-5वटा शाखाले चाहिँ घुस नखाई कामै गर्दैन हौ हिजो आज भनिदिनु हो है। अब कसले चाहिँ खायो त त्यसलाई ल्याउनु नि त यहाँनिर। म त्यो तत्काल तपाईँको चाहिँ पत्रकार यसरी नै राखेर मेरो त सबै कुरा पारदर्शी हुन्छ है। तत्काल म त्यही नै लो त भोलिदेखि नआइज भनेर भन्छु। अनि त्यस पछाडि अख्तियारले गर्नुपर्ने के के कारवाही पनि उसलाई हुन्छ, तुरुन्तको तुरुन्तको तुरुन्त त्यति नै खेर म कसले चाहिँ खाएको भन्ने प्रमाण लिएपछि त्यसलाई म होइन जत्रो ठुलै कर्मचारी होस् निलम्बन गर्नेमा छु। खोइ त्यो व्यक्ति आउँदैन। अनि जे पायो त्यही चाहिँ नै भन्ने है, स्वतन्त्र भनेर हेपेको हो कि? तर त्यस्तो त हुँदैन है, स्वतन्त्र भनेर हेपेको हुँदैन। एउटा प्रक्रियाबाट चुनाव जितेर आएको मान्छे हो है, आएको मान्छे हो नि त। त्यसले गर्दाखेरि त्यो खालको गैर जिम्मेवार र अपुष्ट है कुराहरू कुनै पनि पत्रकारले ल्याउनु हुँदैन। र जे जति तपाईँको छैन पत्रकार, अब तपाईँहरू यहाँनिर मलाई यसो चाहिँ इन्टरभ्यू लिनेलाई चाहिँ हर्क साम्पाङको झोले पनि भनेको छ है, त्यो पनि भनेको छ पत्रकारलाई। अनि पत्रकारलाई चाहिँ तपाईँको छैन तपाईँहरूलाई त्यो भन्न पनि मिल्छ त? मिल्दैन होला त्यो पनि।